नमस्कार साथीहरू, म तपाईको चिरपरिचित मित्र तपाईलाई स्वास्थ्य सम्बन्धी जानकारी दिन सदाको जस्तै आज पनि तपाईको सेवामा स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण उपयोगी जानकारी लिएर उपस्थित भइसकेको छु। पसिनाको गन्धले कहिलेकाहीँ तपाईलाई लाजमर्दो बनाइदिन्छ। केही समय यता नेपालको सबै जसो भूभागमा गर्मी मौसम पनि सुरु भइसकेको छ। जाडो मौसमको तुलनामा गर्मी मौसममा शरीर गनाउने, काखी गन्हाउने लगायतका समस्या प्राय जसो सबै मानिसमा देखिन्छ। यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीका लागि आजै सब्स्क्राइब गरिहाल्नुहोस् है। अझ भनौँ, सबै जसो मानिसमा गर्मी मौसममा काखी गन्हाउने समस्या त झन विकराल समस्या हो। यसको समयमै समाधान गर्न सकिएन भने तपाईका नजिकका साथीभाइ, प्रेमी प्रेमिका समेत कुन दिन साथ छोड्छन् थाहा हुँदैन। त्यसैले यसको उपचार महँगा क्रिम, लोसन र स्प्रेको प्रयोग गर्नुको साटो घर भान्सामा उपलब्ध चिजबाट कसरी गर्ने भन्ने विषयमा जानकारी दिन गइरहेको छु। ध्यान दिएर सुन्नुहोला। आउनुहोस्, म आज तपाईमाझ काखी गन्हाउने समस्या छ, यस्ता छन् बच्ने 9 घरेलु उपाय भन्ने विषयमा जानकारीमूलक जीवन उपयोगी स्वास्थ्य टिप्स लिएर तपाईको सेवामा सदाको जस्तै उपस्थित भइसकेको छु। काखी गन्हाउने समस्या छ, यस्ता छन् बच्ने 9 घरेलु उपाय, जानौं। नम्बर 1, सरसफाइमा ख्याल गर्नुहोस्। काखी गन्हाउने समस्या भएका व्यक्तिले सबैभन्दा पहिला आफ्नो शरीरको सरसफाइ र स्वास्थ्यमा ध्यान दिनुहोस्। कपडा लगाउँदा काखीलाई सुक्खा राख्नुहोस्। यसो गर्दा काखीमा कम पसिना आउँछ। बाहिर जाँदा र फर्किसकेपछि सम्भव भए नुहाउने, त्यसो गर्न नसकेमा काखी लगायतका गोप्य अङ्ग सफा पानीले दिनमा एकपटक धुने गर्नुहोस्। नम्बर 2, हल्का र हावा छिर्ने कपडा लगाउनुहोस्। विशेष गरी गर्मी मौसममा शरीरमा बढी पसिना आउने भएकाले यस्तो मौसममा कटन र फाइबरको कपडा लगाउने गर्नुपर्छ। पोलिस्टर, उलन र सिन्थेटिक्स प्रयोग भएका कपडा लगाउँदा हावा छिर्न पाउँदैन र शरीरमा आएको पसिना सोस्न पाउँदैन। त्यसैले यस्ता कपडा स्वास्थ्यका दृष्टिकोणले समेत त्यति राम्रो मानिँदैन। नम्बर 3, काँक्रोको प्रयोग गर्नुहोस्। नुहाएपछि हरियो काँक्रोलाई गोल गरी काटिएको टुक्रा काखीमा दल्नुहोस्। काखी गन्हाउने समस्या समाधान हुन्छ। काँक्रोमा एन्टिअक्सिडेन्ट भन्ने तत्त्व पाइन्छ, जसले काखीमा रहेका ब्याक्टेरिया, फङ्गस लगायतका सङ्क्रमण हटाई दुर्गन्ध समेत हटाउन मद्दत गर्छ। नम्बर 4, बेकिङ सोडा। खाने सोडा अर्थात् बेकिङ सोडा 1 चम्चा पानीमा मिसाएर काखीमा लगाउनुहोस्। करिब 10 मिनटपछि सफा कपडा वा टावेलले पुस्नुहोस्। यो विधि दिनमा एकपटक गर्दा काखी गन्हाउने समस्या सदाका लागि समाधान हुनेछ। नम्बर 5, कागती। काखी गन्हाउने समस्या भएका व्यक्तिलाई कागतीको सेवन रामबाण सिद्ध हुन सक्छ। यसका लागि आधा टुक्रा काटेको कागती काखीमा दल्नुहोस्। यसो गर्दा काखीमा आउने पसिना कम हुन्छ र गन्ध समेत हट्छ। नम्बर 6, स्याउको रस। नुहाएपछि काखीमा स्याउको रस लगाउनुहोस् र 10 मिनटपछि सफा पानीले पखाल्नुहोस्। यसो गर्दा काखी गन्हाउने, काखीमा बढी पसिना आउने जस्ता समस्या बिस्तारै आफै हटेर जान्छन्। नम्बर 7, खानेकुरामा विचार पुर्याउनुहोस्। गर्मी मौसमले शरीरलाई नराम्ररी असर पुर्याउँछ। यो मौसममा पाचन प्रणाली प्रभावित हुन्छ। त्यसैले गर्मी मौसममा ताजा र हल्का भोजन गर्नुपर्छ। काँक्रो, पुदिना, सुन्तला, खरबुजा, मौसमी फलफुल सेवन गर्नुहोस्। यस्ता फलफुल खाने गर्दा शरीरमा सोडियम र क्यालोरीको मात्रा अत्यधिक कम हुन्छ। तर यस्ता फलफुलमा एन्टिअक्सिडेन्ट, क्याल्सियम, भिटामिन ए को मात्रा भने पर्याप्त हुन्छ। यस्तै गर्मी मौसममा चिया, कफी, बजारका तेलयुक्त खानेकुरा कम खाने गर्नुपर्छ। यस्ता खानेकुराले शरीरमा अत्यधिक पसिना आउने र गनाउने हुन्छ। नम्बर 8, तुलसी र निमको पात। तुलसी र निममा ब्याक्टेरिया विरोधी तत्त्व पाइन्छन्। त्यसैले काखी गन्हाउने समस्या भएका व्यक्तिले तुलसी र निमको पातको लेप बनाएर काखी लगायत बढी पसिना आउने स्थानमा लगाएर केही समयपछि सफा पानीले नुहाउने वा पखाल्दा निकै राम्रो गर्छ। नम्बर 9, पानी धेरै पिउने गर्नुहोस्। अन्य समयको तुलनामा गर्मी मौसममा पानी धेरै पिउनुहोस्। यसो गर्दा शरीरबाट आउने पसिनामा दुर्गन्ध कम हुन्छ। यसका साथै पानी धेरै पिउने गर्दा तपाईले शरीरमा स्फूर्ति र ताजगी अनुभव गर्नुहुनेछ। यस्तै जीवन उपयोगी स्वास्थ्य सम्बन्धी जानकारीका लागि हाम्रो युट्युब च्यानल स्वास्थ्य जानकारी सँगै रहनुहोला। यदि तपाईलाई यो सामग्री मन परेको भए सब्स्क्राइब, सेयर, लाइक र कमेन्ट अवश्य गर्नुहोस्। धन्यवाद।